आजभन्दा 10 वर्ष अगाडि जापान आउने सपना मैले पनि देखेको थिएँ। विदेश गएपछि लाइफ पुरै सेट हुन्छ, एउटा सोच हुन्छ नि सबै हामी नेपालीहरूको माइन्ड, विदेश आएपछि लाइफ पुरै सेट हुन्छ भन्ने सोच मेरो माइन्डमा पनि थियो त्यतिखेर होइन। आज 10 वर्ष भयो जापान आएको। जापानको 10 वर्षको भोगाइले मैले सिकेको कुरा के हो भन्दाखेरि जापानमा मैले धेरै दुःखको दिनहरू देखेँ होइन। जापानमा डिसिप्लिनहरू कसरी हुनुपर्छ आफ्नो लाइफमा भन्ने कुराहरू सिकेँ होइन। जापानमा एक्लोपन हुँदा पनि आफ्नो लाइफ कसरी चलाउनुपर्छ भन्ने कुराहरू मैले सिकेँ यहाँबाट चाहिँ। र सबभन्दा ठुलो कुरो लाइफको रियालिटी बुझेँ जापान आएर। आज जापानमा रेसिजमको कुरा चलिरहेको छ कि होइन, एकदम भिजा टाइट भइरहेको छ होइन। फरेनर वर्करहरूलाई एकदम स्ट्रिक्ट पोलिसीहरू लिएर आउँदैछन् जापानले होइन। किन भन्दाखेरि कन्ट्रीले आफ्नो सिस्टम प्रोटेक्ट गर्न खोज्छ कि, जुनै पनि देशमा आफ्नो सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ कि, त्यो कुरा चाहिँ जापानले पनि अहिले गरिरहेको छ होइन। र यसको मेन रिजन चाहिँ नि हामी नै हो कि, हामी नै विदेशीहरू नै हो, जुन कि हामी अरू देशबाट यो देशमा आएर हामीले चाहिँ यिनीहरूको रुल फलो नगर्ने होइन, अब ट्याक्सहरू पे नगर्ने, यस्तै सबै कुराहरूले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि यो भएको स्थिति खास गरी भन्नुपर्दा होइन, रियालिटी नै यही हो है। हामीले जतिसुकै जे भनौँ होइन, तर रियालिटी त यही हो नि, हामीले गर्दाखेरि नै यो सबै कुराहरू भएको हो होइन। तर एउटा कुरा क्लियरली भन्छु होइन, जापानलाई हामीले ब्लेम गर्नुभन्दा अगाडि होइन आफ्नो रेस्पोन्सिबिलिटी पनि हेर्नुपर्छ कि हामीले चाहिँ नि हाम्रो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा पनि हेर्नुपर्छ होइन। तर यही कुरा चाहिँ नि हाम्रो नेपालमा विदेशीहरू आएर गरेको भए हामीले पनि त्यस्तै खालको स्ट्रिक्ट रुलहरू बनाउँथ्यो होला है नेपालमा होइन। जस्तै हाम्रो नेपालमा इन्डियनहरू आएर कति फोहोरहरू गरेको अहिले हामी भिडियोहरू हेर्न सक्छौँ होइन नेपालमा। अनि त्यो चाहिँ नि हामीलाई नराम्रो लाग्छ होइन। त्यस्तै यिनीहरूको देशमा पनि जापानिजहरूलाई लागेको हो होइन। फोहोरको एउटा इक्जाम्पल मात्रै दिएको, तर धेरै कुराहरू छ सहन नसक्ने कुराहरू, जुन कुराले गर्दाखेरि अहिले जापानमा रुलहरू स्ट्रिक्ट भइरहेको छ होइन। जापान आएर चाहिँ नि एउटा एकदमै डेन्जरस कुरा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि हामी नेपालीहरू विदेश आएर 12-13 घन्टा मर्ने गरी काम गर्छौँ है। चाहे त्यो पानी परेको बेला होस्, हिउँ परेको बेला होस्, दिमागमा स्ट्रेस होस्, घर परिवारको टेन्सन होस्, जे जस्तो कुरा सिचुएसनमा पनि हामी चाहिँ नि विदेश आएर यस्तो दुःख गर्न सक्छौँ होइन। तर चाहिँ हामीले हाम्रो नेपालमा एउटा सानो कुराको प्रब्लम देख्यो भने हाम्रो नेपालमा केही पनि छैन, हामी चाहिँ नि केही गर्न सक्दैनौँ नेपालमा भन्ने हाम्रो थिङ्किङ छ है। धेरै जस्तो नेपालीहरूको हाम्रो थिङ्किङ त्यो छ र त्यही भएको कारणले पनि हामी सबैजना विदेश जान बाध्य हुन्छौँ, विदेश जान्छौँ होइन। नेपालमा केही पनि छैन भन्ने दिमागमा सोच आउँछ होइन। त्यही भएको कारणले नै हो है। एउटा सानो प्रब्लम हेर्छौँ र त्यो प्रब्लम सल्भ गर्न सकेन भने हामीले यही सोच्छौँ कि छैन नेपालमा केही पनि, केही पनि छैन नेपालमा भनेर सोच्छौँ कि। तर विदेशको बसाइले मलाई यति कुरा सिकायो कि प्रब्लम हाम्रो नेपालको अपर्च्युनिटीमा होइन कि, प्रब्लम हाम्रो माइन्डसेटमा हो कि, प्रब्लम हाम्रो डिसिप्लिनमा हो कि, प्रब्लम हाम्रो आफ्नै सोचमा हो कि। यहाँ विदेशमा हामी के होइन एकदम टाइममा उठ्छौँ काममा जानलाई, अर्काको कामलाई एकदम हनेस्टली भएर उनीहरूको काम हामीले गर्छौँ होइन। अनि हामीले चाहिँ नि रुलहरू एकदम फलो गर्छौँ होइन, कस्टमरहरूलाई एकदम सेटिस्फ्याक्सन दिनलाई एकदम रेस्पेक्टफुली बोल्छौँ होइन। तर विडम्बना हामीले यही कुराहरू नेपालमा गएर पालना गर्दैनौँ क्या। यदि यही कुराहरू नेपालमा गएर पालना गर्ने हो भने पोसिबिलिटी छ नि हामीलाई नेपालमा गएर केही गर्नु छ भने तपाईँले यही कुराहरू जुन कुरा तपाईँले विदेशमा सिक्नुभयो नि त्यही कुराहरू गएर नेपालमा एप्लाई मात्रै गर्नुहोस् होइन, तपाईँहरू यहाँबाट यहाँ पुग्नुहुन्छ कि। लाइफ भनेको एकदम मान्छेको माइन्डसेटसँग खेल्न सिक्नुपर्छ कि तपाईँले होइन। तपाईँ जुनसुकै बिजनेस गर्नु नेपाल गएर होइन, सर्भिस कतिको गर्नुहुन्छ होइन, कस्तो क्वान्टिटीको तपाईँले सामान बेच्नुहुन्छ होइन, कतिको रेस्पेक्ट तपाईँहरूले गर्नुभएछ भन्ने कुराले नै तपाईँको कस्टमर फेरि त्यो रिटर्न हुन्छ क्या तपाईँको बिजनेसमा है। त्यो कुराहरू चाहिँ नि मैले चाहिँ जापान आएर धेरै सिकेँ होइन। अनि त्यो कुराहरू हामीले चाहिँ नि नेपालमा गएर एप्लाई गर्न नसकेको मात्र हो जस्तो लाग्छ है। सकिन्छ नि, नसकिने होइन के, 100% सकिन्छ के। नेपालमा हामीले एग्रिकल्चर फिल्डमा त्यस्तै अपर्च्युनिटी छ होइन, टुरिज्म फिल्डमा त्यस्तै अपर्च्युनिटी छ, अनलाइन बिजनेसहरूमा त्यस्तै अपर्च्युनिटी छ होइन, फुड बिजनेसहरूमा भयो, स्किल डेभलप गर्नुमा पर्ने कुराहरूमा भयो, युथसँग पावर छ होइन।
कमी के को छ भन्दाखेरि कन्सिस्टेन्सीको कमी छ क्या हामीसँग एकदमै। हामीसँग धैर्यता छैन क्या, पेसेन्स छैन क्या हामीसँग, डिसिप्लिन छैन होइन, हामीसँग टाइम म्यानेजमेन्ट छैन क्या, त्यही कुराहरूको कमी छ क्या हामीसँग। हामी धेरै छिटै होइन गिभअप गर्छौँ क्या, अनि हामी चाहिँ धेरै छिटै होइन रिजल्ट खोज्छौँ। एक दुई महिनामै हामी सक्सेस हुन चाहन्छौँ क्या नेपालमा होइन। फेल भयो भने हामी नेपालमा के सोच्छौँ भन्दाखेरि अब त यहाँ केही पनि छैन, विदेश बाहेक केही अप्सनै छैन भनेर सोच्छौँ कि। अनि हामी चाहिँ नि हाम्रो माइन्डसेट फेरि अनि त्यही विदेशतिर लाग्छ कि, अनि हामी फेरि विदेश जानेतिर हामी सोच्न बाध्य हुन्छौँ कि। तर विदेश आएपछि मैले के कुरा सिकेँ भन्दाखेरि सक्सेस ओभरनाइट हुँदैन के, कुनै पनि सक्सेस ओभरनाइट हुँदैन, स्टेप बाई स्टेप बिल्ड हुने कुरा हो सक्सेस भनेको। तपाईँको आजको भोलि यस्तै चुट्की बजाएर सक्सेस कहिले पनि हुँदैन कि लाइफमा। आज म के गरी नेपाल फर्किनै पर्ने स्थिति आयो भने म जुनसुकै पनि काम गर्न सक्छु कि, एउटा सानो बिजनेसै कुनै किन नहोस् होइन, एउटा चाहिँ नि फार्मिङै किन नहोस् है, कुनै ड्राइभिङ कामै किन नहोस्, आफूसँग स्किल भएको कुनै कुरा किन नहोस् होइन, म जुनै पनि फ्याक्टरमा सर्भाइभ गर्न सक्छु के। मैले त्यति कुरा चाहिँ जापानबाट सिकेको छु, किनभने कन्सिस्टेन्सी भन्ने कुरा मैले जापानबाट सिकेँ है। त्यो कुरा म नेपाल गएर 100% एप्लाई गर्नेछु र सक्सेस हुनलाई कन्सिस्टेन्सी एकदमै जरुरी छ है लाइफमा, किनभने काम सानो ठुलो हुँदैन यो लाइफमा, कहिले पनि काम सानो ठुलो हुँदैन, मान्छेको मेन्टालिटी र सोच सानो ठुलो हुने हो होइन। विदेश आउनु नराम्रो कुरा होइन कि, म त्यसलाई नराम्रो कुरा भन्दिनँ कि। जापान, अस्ट्रेलिया, अमेरिका जुनैसुकै देश होस्, त्यहाँ जानु नराम्रो कुरो होइन। त्यहाँ हामीले धेरै नै लेसनहरू हामीले सिक्न पाउँछौँ होइन। तर विदेशलाई फाइनल डेस्टिनेसन बनाउनु चाहिँ हुँदैन है भन्ने मेरो एउटा धारणा हो है। किनकि हाम्रो देशमा पनि होइन पोसिबिलिटीहरू छ के, बस तपाईँले होइन मेन्टली प्रिपेयर्ड हुन सिक्नुपर्छ होइन, मेन्टली डिसिप्लिन हुन सिक्नुपर्छ। विदेशले चाहिँ मलाई लाइफमा पैसाभन्दा ठुलो कुरो सिकायो कि आफ्नो लाइफ तपाईँले चेन्ज गर्नु छ भने होइन, पहिला सुरु देश होइन के, आफ्नो माइन्डसेट चेन्ज गर्नु के। तपाईँले आफ्नो लाइफ चेन्ज गर्नु छ भने देशलाई चेन्ज गर्ने होइन, आफ्नो माइन्डसेटलाई चेन्ज गर्ने हो कि। अपर्च्युनिटी तपाईँको वरिपरि नै छ, त्यही भएर पहिला सुरु आफ्नो माइन्डसेट चेन्ज गर्नु र विदेश आउनुभन्दा अगाडि 10चोटि सोच्नुहोस्, 10चोटि। ल, अर्कोचोटि फेरि आउनेछु अर्को मोटिभेसन भिडियो लिएर। Thank you very much for watching. Peace out.